इङ्ग्लिस सिक्नका लागि जान्नै पर्ने अपोजिट वर्ड मिनिङ सिरिजको यो पार्ट 3 मा तपाईहरुलाई स्वागत छ। योभन्दा अगाडि हामीले पार्ट 1 र पार्ट 2 कम्प्लिट गरिसकेका छौँ। यदि त्यो पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन भने A to Z 1000+ word meaning भनेर प्लेलिस्ट छ, त्यहाँबाट हेर्नुहोला है त। यो पार्टमा हामीले सिक्नेछौँ सीबाट स्टार्ट हुने अपोजिट वर्ड मिनिङहरू, जुन तपाईहरूले हरेक दिन इङ्ग्लिस बोल्दा वा लेख्दा प्रयोग गर्न सक्नुहुन्छ। यस्ता वर्ड मिनिङहरू हामीले जति धेरै जान्यौँ त्यति नै हामी इङ्ग्लिसको जगलाई बलियो बनाउन सक्छौँ र हामी इङ्ग्लिस छिटो र कन्फिडेन्ट भएर बोल्न र लेख्न सक्छौँ। यी अपोजिट वर्ड मिनिङहरूले पक्कै पनि तपाईँको इङ्ग्लिसको जगलाई अरू बलियो बनाउनेछन् भन्ने मलाई विश्वास छ र तपाईँहरूको लागि भिडियोको अन्तमा क्वेसन पनि रहेको छ यिनै वर्डहरूबाट, त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Let's get started. हाम्रो पहिलो वर्ड रहेको छ क्याच, CATCH, catch. क्याचको नेपाली अर्थ हुन्छ समात्नु। क्याच समात्नु र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ मिस, MISS, miss. मिसको नेपाली अर्थ हुन्छ छुटाउनु। मिस छुटाउनु। क्याच भनेको समात्नु, मिस भनेको छुटाउनु। क्यान्सल, CANCEL, cancel. क्यान्सलको नेपाली अर्थ हुन्छ रद्द गर्नु। क्यान्सल रद्द गर्नु र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ कन्फर्म, CONFIRM, confirm. कन्फर्मको नेपाली अर्थ हुन्छ पक्का गर्नु। कन्फर्म पक्का गर्नु। क्यान्सल भनेको रद्द गर्नु, कन्फर्म भनेको पक्का गर्नु। क्याप्चर, CAPTURE, capture. क्याप्चरको नेपाली अर्थ हुन्छ कब्जा गर्नु। क्याप्चर कब्जा गर्नु र यसको अपोजिट वर्ड हुन्छ रिलिज, RELEASE, release. रिलिजको नेपाली अर्थ हुन्छ छोड्नु। रिलिज छोड्नु। क्याप्चर भनेको कब्जा गर्नु, रिलिज भनेको छोड्नु। केपेबल, CAPABLE, capable. केपेबलको नेपाली अर्थ हुन्छ सक्षम। केपेबल सक्षम र यसको अपोजिट वर्ड हुन्छ इन्केपेबल, INCAPABLE, incapable. इन्केपेबलको नेपाली अर्थ हुन्छ असक्षम। इन्केपेबल असक्षम। केपेबल भनेको सक्षम, इन्केपेबल भनेको असक्षम। केयरफुल, CAREFUL, careful. केयरफुलको नेपाली अर्थ हुन्छ होसियार। केयरफुल होसियार र यसको अपोजिट वर्ड हुन्छ केयरलेस, CARELESS, careless. केयरलेसको नेपाली अर्थ हुन्छ लापरवाह। केयरलेस लापरवाह। केयरफुल भनेको होसियार, केयरलेस भनेको लापरवाह। काम, CALM, काम। कामको नेपाली अर्थ हुन्छ शान्त। काम शान्त र यसको अपोजिट वर्ड हुन्छ एजिटेटेड, AGITATED, agitated. एजिटेटेडको नेपाली अर्थ हुन्छ अशान्त अथवा उत्तेजित। एजिटेटेड अशान्त अथवा उत्तेजित। काम भनेको शान्त, एजिटेटेड भनेको अशान्त अथवा उत्तेजित। सिलिङ, CEILING, ceiling. सिलिङको नेपाली अर्थ हुन्छ छानो। सिलिङ छानो र यसको अपोजिट वर्ड हुन्छ फ्लोर, FLOOR, floor. फ्लोरको नेपाली अर्थ हुन्छ भुइँ। फ्लोर भुइँ। सिलिङ भनेको छानो र फ्लोर भनेको भुइँ। सिभिलाइज्ड, CIVILIZED, civilised. Civilised भनेको सभ्य। सिभिलाइज्ड सभ्य र यसको अपोजिट वर्ड हुन्छ अनसिभिलाइज्ड, UNCIVILIZED, uncivilised. अनसिभिलाइज्डको नेपाली अर्थ हुन्छ असभ्य। सिभिलाइज्ड भनेको सभ्य, अनसिभिलाइज्ड भनेको असभ्य। सर्टेन, CERTAIN, certain. सर्टेनको नेपाली अर्थ हुन्छ निश्चित। सर्टेन निश्चित र यसको अपोजिट वर्ड हुन्छ Uncertain, UNCERTAIN, uncertain. अनसर्टेनको नेपाली अर्थ हुन्छ अनिश्चित। अनसर्टेन अनिश्चित। सर्टेन भनेको निश्चित, अनसर्टेन भनेको अनिश्चित। सर्टेनली, CERTAINLY, certainly. सर्टेनलीको नेपाली अर्थ हुन्छ निश्चित रूपमा। सर्टेनली निश्चित रूपमा। र यसको अपोजिट वर्ड हुन्छ डाउटफुल्ली, DOUBTFULLY, doubtfully. डाउटफुल्लीको नेपाली अर्थ हुन्छ शङ्कास्पद रूपमा। डाउटफुल्ली शङ्कास्पद रूपमा। सर्टेनली भनेको निश्चित रूपमा, डाउटफुल्ली भनेको शङ्कास्पद रूपमा। Celebrate, CELEBRATE, celebrate. सेलिब्रेटको नेपाली अर्थ हुन्छ उत्सव मनाउनु। सेलिब्रेट उत्सव मनाउनु। र यसको अपोजिट वर्ड हुन्छ माउन, MOURN, माउन। माउनको नेपाली अर्थ हुन्छ शोक मनाउनु। माउन शोक मनाउनु। सेलिब्रेट भनेको उत्सव मनाउनु, माउन भनेको शोक मनाउनु। चेन्ज, CHANGE, change. चेन्जको नेपाली अर्थ हुन्छ परिवर्तन गर्नु। चेन्ज परिवर्तन गर्नु। र यसको अपोजिट वर्ड हुन्छ रिमेन, REMAIN, remain. रिमेनको नेपाली अर्थ हुन्छ यथावत राख्नु। रिमेन यथावत राख्नु। चेन्ज भनेको परिवर्तन गर्नु, रिमेन भनेको यथावत राख्नु। चिप, CHEAP, cheap. चिपको नेपाली अर्थ हुन्छ सस्तो। चिप सस्तो। र यसको अपोजिट वर्ड हुन्छ एक्सपेन्सिभ, EXPENSIV, expensive. एक्सपेन्सिभको नेपाली अर्थ हुन्छ महँगो। एक्सपेन्सिभ महँगो। चिप भनेको सस्तो, एक्सपेन्सिभ भनेको महँगो। चियरफुल, CHEERFUL, cheerful. चियरफुलको नेपाली अर्थ हुन्छ खुसी। चियरफुल खुसी। र यसको अपोजिट वर्ड हुन्छ ग्लोमी, GLOOMY, gloomy. ग्लोमीको नेपाली अर्थ हुन्छ उदास। ग्लोमी उदास। चियरफुल भनेको खुसी, ग्लोमी भनेको उदास। चाइल्ड, CHILD, child. चाइल्डको नेपाली अर्थ हुन्छ बालक। चाइल्ड बालक। र यसको अपोजिट वर्ड हुन्छ अडल्ट, ADULT, adult. अडल्टको नेपाली अर्थ हुन्छ वयस्क। अडल्ट वयस्क। चाइल्ड भनेको बालक, अडल्ट भनेको वयस्क। क्लिन, CLEAN, clean. क्लिनको नेपाली अर्थ हुन्छ सफा। क्लिन सफा। र यसको अपोजिट वर्ड हुन्छ डर्टी, DIRTY, dirty. डर्टीको नेपाली अर्थ हुन्छ फोहोरी। डर्टी फोहोरी। क्लिन भनेको सफा, डर्टी भनेको फोहोरी। क्लियर, CLEAR, clear. क्लियरको नेपाली अर्थ हुन्छ स्पष्ट। क्लियर स्पष्ट। र यसको अपोजिट वर्ड हुन्छ अनक्लियर, UNCLEAR, unclear. अनक्लियरको नेपाली अर्थ हुन्छ अस्पष्ट। अनक्लियर अस्पष्ट। क्लियर भनेको स्पष्ट, अनक्लियर भनेको अस्पष्ट है त। क्लेभर, CLEVER, clever. क्लेभरको नेपाली अर्थ हुन्छ चतुर। क्लेभर चतुर। र यसको अपोजिट वर्ड हुन्छ स्टुपिड, STUPID, stupid. स्टुपिडको नेपाली अर्थ हुन्छ मूर्ख। स्टुपिड मूर्ख। क्लेभर भनेको चतुर, स्टुपिड भनेको मूर्ख। क्लोज, CLOSE, close. क्लोजको नेपाली अर्थ हुन्छ बन्द गर्नु। क्लोज बन्द गर्नु। र यसको अपोजिट वर्ड हुन्छ ओपन, OPEN, open. ओपनको नेपाली अर्थ हुन्छ खोल्नु। ओपन खोल्नु। क्लोज भनेको बन्द गर्नु, ओपन भनेको खोल्नु। कोल्ड, COLD, cold. कोल्डको नेपाली अर्थ हुन्छ चिसो। कोल्ड चिसो। र यसको अपोजिट वर्ड हुन्छ हट, HOT, hot. हटको नेपाली अर्थ हुन्छ तातो। हट तातो।
कोल्ड भनेको चिसो, हट भनेको तातो है त। कम, COME, कम। कमको नेपाली अर्थ हुन्छ आउनु। कम, आउनु। र यसको अपोजिट वर्ड हुन्छ गो, GO go. गोको नेपाली अर्थ हुन्छ जानु। गो, जानु। कम भनेको आउनु, गो भनेको जानु। कम्बाइन, COMBINE, combine. कम्बाइनको नेपाली अर्थ हुन्छ जोड्नु। कम्बाइन, जोड्नु। र यसको अपोजिट वर्ड हुन्छ सेपरेट, SEPARATE, separate. सेपरेटको नेपाली अर्थ हुन्छ छुट्याउनु। सेपरेट, छुट्याउनु। कम्बाइन भनेको जोड्नु, सेपरेट भनेको छुट्याउनु। कम्फर्ट, COMFORT, comfort. कम्फर्टको नेपाली अर्थ हुन्छ आराम। कम्फर्ट, आराम। र यसको अपोजिट वर्ड हुन्छ डिस्कम्फर्ट, DISCOMFORT, discomfort. डिस्कम्फर्टको नेपाली मिनिङ हुन्छ असहजता। डिस्कम्फर्ट, असहजता। कम्फर्ट भनेको आराम, डिस्कम्फर्ट भनेको असहजता। कमन, COMMON, common. कमनको नेपाली अर्थ हुन्छ सामान्य। कमन, सामान्य। र यसको अपोजिट वर्ड हुन्छ रेयर, RARE, rare. रेयरको नेपाली अर्थ हुन्छ दुर्लभ। रेयर, दुर्लभ। कमन भनेको सामान्य, रेयर भनेको दुर्लभ। कम्प्लेक्स, COMPLEX, complex. कम्प्लेक्सको नेपाली अर्थ हुन्छ जटिल। कम्प्लेक्स, जटिल। र यसको अपोजिट वर्ड हुन्छ सिम्पल, SIMPLE, simple. सिम्पलको नेपाली अर्थ हुन्छ सरल। सिम्पल, सरल। कम्प्लेक्स भनेको जटिल, सिम्पल भनेको सरल। अर्को छ कम्पलसरी, COMPULSORY, compulsory. कम्पलसरीको नेपाली अर्थ हुन्छ अनिवार्य। कम्पलसरी, अनिवार्य। र यसको अपोजिट वर्ड हुन्छ अप्सनल, OPTIONAL, optional. अप्सनलको नेपाली अर्थ हुन्छ वैकल्पिक। अप्सनल, वैकल्पिक। कम्पलसरी भनेको अनिवार्य, अप्सनल भनेको वैकल्पिक। कन्स्ट्यान्ट, CONSTANT, constant. कन्स्ट्यान्टको नेपाली अर्थ हुन्छ स्थिर। कन्स्ट्यान्ट, स्थिर। र यसको अपोजिट वर्ड हुन्छ चेन्जेबल, CHANGEABLE, changeable. चेन्जेबलको नेपाली अर्थ हुन्छ परिवर्तनशील। चेन्जेबल, परिवर्तनशील। कन्स्ट्यान्ट भनेको स्थिर, चेन्जेबल भनेको परिवर्तनशील। कनेक्ट, CONNECT, connect. कनेक्टको नेपाली अर्थ हुन्छ जोड्नु। कनेक्ट, जोड्नु। र यसको अपोजिट वर्ड हुन्छ डिस्कनेक्ट, DISCONNECT, disconnect. डिस्कनेक्टको नेपाली अर्थ हुन्छ अलग गर्नु। डिस्कनेक्ट, अलग गर्नु। कनेक्ट भनेको जोड्नु, डिस्कनेक्ट भनेको अलग गर्नु। कन्टिन्यू, CONTINUE, continue. कन्टिन्यूको नेपाली अर्थ हुन्छ जारी राख्नु। कन्टिन्यू, जारी राख्नु। र यसको अपोजिट वर्ड हुन्छ स्टप, STOP, stop. स्टपको नेपाली अर्थ हुन्छ रोक्नु। स्टप, रोक्नु। कन्टिन्यू भनेको जारी राख्नु, स्टप भनेको रोक्नु। कन्सोनन्ट, CONSONANT, consonant. कन्सोनेन्टको नेपाली अर्थ हुन्छ व्यञ्जन। कन्सोनेन्ट, व्यञ्जन। यसको अपोजिट वर्ड हुन्छ भावल, VOWEL, vowel. भावलको नेपाली अर्थ हुन्छ स्वर। भावल, स्वर। कन्सोनेन्ट भनेको व्यञ्जन, भावल भनेको स्वर। कन्स्ट्रक्ट, CONSTRUCT, construct. कन्स्ट्रक्टको नेपाली अर्थ हुन्छ निर्माण गर्नु। कन्स्ट्रक्ट, निर्माण गर्नु। र यसको अपोजिट वर्ड हुन्छ डिमोलिस, DEMOLISH, demolish. डिमोलिसको नेपाली अर्थ हुन्छ भत्काउनु। डिमोलिस, भत्काउनु।
कन्स्ट्रक्ट भनेको निर्माण गर्नु, डेमोलिस भनेको भत्काउनु। कुल, COOL, कुल। कुलको नेपाली अर्थ हुन्छ चिसो। कुल, चिसो। र यसको अपोजिट वर्ड हुन्छ वार्म, WARM, warm. वार्मको नेपाली अर्थ हुन्छ तातो। वार्म, तातो। कुल भनेको चिसो, वार्म भनेको तातो। करेक्ट, CORRECT, correct. करेक्टको नेपाली अर्थ हुन्छ ठिक। करेक्ट, ठिक। र यसको अपोजिट वर्ड हुन्छ रङ, WRONG, रङ। रङको नेपाली अर्थ हुन्छ गलत। रङ, गलत। करेक्ट भनेको ठिक, रङ भनेको गलत। करेजियस, COURAGEOUS, courageous. करेजियसको नेपाली अर्थ हुन्छ साहसी। करेजियस, साहसी। र यसको अपोजिट वर्ड हुन्छ फियरफुल, FEARFUL, fearful. फियरफुलको नेपाली अर्थ हुन्छ डराउने। फियरफुल, डराउने। करेजियस भनेको साहसी, फियरफुल भनेको डराउने। काउर्डली, COWARDLY, cowardly. काउर्डलीको नेपाली अर्थ हुन्छ डरपोक। काउर्डली, डरपोक। र यसको अपोजिट वर्ड हुन्छ ब्रेभ, BRAVE, brave. ब्रेभको नेपाली अर्थ हुन्छ साहसी। ब्रेभ, साहसी। काउर्डली भनेको डरपोक, ब्रेभ भनेको साहसी। क्रिएट, CREATE, create. क्रिएटको नेपाली अर्थ हुन्छ सिर्जना गर्नु। क्रिएट, सिर्जना गर्नु। र यसको अपोजिट वर्ड हुन्छ डिस्ट्रोय, DESTROY, destroy. डिस्ट्रोयको नेपाली अर्थ हुन्छ नष्ट गर्नु। डिस्ट्रोय, नष्ट गर्नु। क्रिएट भनेको सिर्जना गर्नु, डिस्ट्रोय भनेको नष्ट गर्नु। क्राई, CRY, cry. क्राईको नेपाली अर्थ हुन्छ रुनु। क्राई, रुनु। र यसको अपोजिट वर्ड हुन्छ लाफ, LAUGH, laugh. लाफको नेपाली अर्थ हुन्छ हाँस्नु। लाफ, हाँस्नु। क्राई भनेको रुनु, लाफ भनेको हाँस्नु है त। क्रुअल, CRUEL, cruel. क्रुअलको नेपाली अर्थ हुन्छ निर्दयी। क्रुअल, निर्दयी। र यसको अपोजिट वर्ड हुन्छ काइन्ड, KIND, kind. काइन्डको नेपाली अर्थ हुन्छ दयालु। काइन्ड, दयालु। क्रुअल भनेको निर्दयी, काइन्ड भनेको दयालु। कस्टमर, CUSTOMER, customer. कस्टमरको नेपाली अर्थ हुन्छ ग्राहक। कस्टमर, ग्राहक। र यसको अपोजिट वर्ड हुन्छ सेलर, SELLER, seller. सेलरको नेपाली अर्थ हुन्छ बेच्ने व्यक्ति। सेलर, बेच्ने व्यक्ति। कस्टमर भनेको ग्राहक, सेलर भनेको बेच्ने व्यक्ति है त। यिनै थिए आजका सीबाट स्टार्ट भएका अपोजिट वर्ड मिनिङहरू। र तपाईहरूका लागि यिनै वर्डहरूबाट क्वेसन छ यहाँनिर। यदि तपाईलाई क्यान्सलको अपोजिट के हुन्छ त्यसको थाहा छ भने, अनि त्यसपछि कमनको अपोजिट, कुलको अपोजिट, क्राईको अपोजिट यदि तपाईलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँको एन्सर चेक गर्छु